खिचिदिनुहोस् ल, म बोकिराख्नु। लक त छैन। हजुर? लक छ? लक छ। यहाँ खिच्नु एकैचोटि हुँदैन लक है। जानुहुन्छ अब?
शिक्षा कुनै पनि देशको सर्वाङ्गीण विकासको मूल आधार हो। शिक्षा सामाजिक रूपान्तरण, आर्थिक विकास र समुन्नत र समृद्ध राष्ट्र निर्माणको माध्यम पनि हो। देशलाई समृद्धिको उचाइमा पुर्याउनको लागि शिक्षालाई समयको परिवर्तनसँगै वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै लैजानुपर्छ। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गर्दछ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। गुणस्तरीय शिक्षा प्रदान गर्दै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल एउटा शिक्षण संस्था हो काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मण्डीकाटार एकता बस्तीमा अवस्थित लोयल्टी एकाडेमी।
Attention! At the same time, stop music at the same time, I'm telling. School, start! Attention!
समयको पदचापलाई पछ्याउँदै योग्य, दक्ष र युग सुहाउँदो प्रतिस्पर्धी जनशक्ति निर्माणमा यस लोयल्टी एकाडेमी समर्पित रहेको छ। यस विद्यालयले विद्यार्थीहरूको पठन पाठन, नतिजा लगायत बहुआयामिक क्षमता अभिवृद्धि गर्नेतर्फ समेत ध्यान दिँदै आइरहेको छ। शिशु कक्षादेखि 12 कक्षासम्म पठन पाठन हुँदै आइरहेको यस विद्यालय समय सापेक्ष शिक्षा प्रदान गर्न कटिबद्ध रहेको छ। विद्यार्थीहरूको उत्कृष्ट पढाइको बलियो जग बसाल्न यस विद्यालय प्रभावकारी साबित भएको छ।
यो लोयल्टी एकाडेमीको सोच, विचार र लक्ष्य अलि हामीले कस्तो तरिकाले राखेको छौँ भने अब आजभन्दा 15 वर्षपछि नेपालमा पढाइ कस्तो हुन्छ, त्यतिखेर नेपालको पढाइको माग के हुन्छ र त्यतिखेर 15 वर्षपछि के हाम्रो बच्चाहरू यही तरिकाले पढेर त्यो 15 वर्षपछिको तरिकामा चल्न सक्छ सक्दैन। विशेष गरिकन हाम्रो बच्चाहरू पढिसकेर अन्य मुलुक जाने गर्छ र अन्य मुलुक धेरै विकसित छ। त्यो विकसित मुलुकमा पनि आजको 10-15 वर्षपछि त्यहाँको जुन चाहिँ तरिका छ त्यो तरिकासँग मेल खाने निम्ति पुरा बराबर निम्ति त्यही सोचमा राखेर चाहिँ हामीले अहिले स्कुलमा नयाँ नयाँ तरिका जस्तो स्मार्ट बोर्डहरू त्यस्तो तरिकाले हामीले यो इन्टेल सिस्टम, अमेरिकन इन्टेल सिस्टमको त्यो लङ डिस्टेन्स लर्निङ छ जुन चाहिँ ट्युटरहरू अमेरिकामै बस्छन् र यहाँ पढ्छन्। त्योदेखि बाहेक हामीले यसपालिदेखि यो बच्चाहरूलाई सम्पूर्ण कम्प्युटर वातावरणमा नै लैजाने, त्यसको निम्ति अब अहिले बच्चाहरूले घर घरमा आफ्नो घरमा विशेष बच्चाहरूले कार्टुनहरू हेर्छन्, तर कार्टुन मात्रै हेरेर होइन, अब हाम्रो बच्चाहरूले कार्टुनै कसरी बनाउने कार्टुन फिल्म त्यसमा पनि हामीले कसरत गरिरहेछौँ। आउँदो यो अब अर्को महिनादेखि नयाँ सेसन सुरु हुन्छ होला, त्यहाँबाट त्यो बच्चाहरूलाई त्यो पक्षमा लाँदैछौँ।
अहिलेको युग विश्वव्यापीकरणको युग हो। यस्तो अवस्थामा नेपालमा अध्ययन गरेका विद्यार्थीहरू विश्वका जुनसुकै कुनामा पनि आफ्नो क्षमता प्रस्तुत गर्न सक्ने सक्षम हुनुपर्दछ। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धामा उत्रिन सक्ने विद्यार्थीहरू उत्पादन गर्दै आएको छ यस विद्यालयले।
र सब्जेक्ट टिचर, प्रत्येक सब्जेक्ट टिचरसँग उहाँहरूले 5-5 मिनट भेट्नु पाउने हुन्छ। उहाँहरूको बच्चाहरूको लागि कस्तो पढाइ कस्तो छ र कस्तो प्रकारको चाहिँ घरमा वातावरण के अरे सिर्जना गरिदिनु पर्ने भन्ने चाहिँ स्कुलबाट चाहिँ सब्जेक्ट टिचरहरूले उहाँहरूलाई भनिदिनुहुन्छ र उहाँहरूको बच्चाहरूको स्कुलमा कस्तो छ, उहाँहरूको पढाइ सम्बन्धी कतिको ध्यान दिन्छ भनेर प्यारेन्ट्सले चाहिँ दुवैतर्फबाट चाहिँ अन्तर्क्रिया हुन्छ बच्चाहरूको बारेमा। त्यस्तो प्रकारको हामीले चाहिँ प्रत्येक 3 महिनामा मिटिङ राख्छौँ। त्यस्तो प्रकारको मिटिङले चाहिँ उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ, किनकि उनीहरूको बच्चाहरू कसरी पढिरहेछ, उनीहरूको बच्चाहरूको कस्तो छ के अरे सिचुएसन भनेर चाहिँ उनीहरूले थाहा पाउने हुनाले त्योबाट चाहिँ एकदमै सन्तुष्ट छन्। साथै अब यहाँको सिस्टम भनेको हाम्रो टिचरहरूले, शिक्षक शिक्षिका मित्रहरूले चाहिँ बच्चाहरूलाई कुनै गल्ती गर्यो अथवा होमवर्क गरेन अथवा कुनै अब पनिसमेन्ट दिनु पऱ्यो भने फिजिकल पनिसमेन्ट एकदमै अलाउ छैन होइन। त्यसको लागि चाहिँ हामीले कार्ड सिस्टम गरेको छ। राम्रो गर्ने बच्चालाई हरियो कार्ड दिने गरेको छ र नराम्रो गर्ने बच्चाले चाहिँ वार्निङ कार्ड, येल्लो कार्ड दिने गरेको छ र एकदमै राम्रो गर्नेलाई चाहिँ एकदमै त्योभन्दा येल्लो कार्ड पाउँछ। 3 चोटि वार्निङ कार्ड पाएर पनि फेरि पनि उनीहरूले चाहिँ एकदमै अनवान्टेड एक्टिभिटिज गरेर उनीहरूलाई पनिसमेन्ट दिनु पऱ्यो भने रेड कार्ड हुन्छ। रेड कार्डमा चाहिँ उनीहरूलाई प्यारेन्ट्स बोलाइन्छ। प्यारेन्ट्स बोलाएर चाहिँ अब स्कुलबाट निकाल्ने हो कि काउन्सिलिङ गरेर फेरि उसलाई सुधार्ने हो कि त्यस्तो प्रकारको सिस्टम पनि भएको हुनाले त्यो सन्दर्भमा पनि प्यारेन्ट्सहरू एकदमै यो संस्थाप्रति चाहिँ पोजिटिभ नै छन्।
विद्यार्थीहरूको शैक्षिक उन्नतिका साथसाथै उनीहरूको सर्वाङ्गीण विकासका लागि यस विद्यालय कटिबद्ध रहेको छ। उच्च अनुशासन, गुणस्तरीय शिक्षा, अनुभवी एवं समर्पित शिक्षक शिक्षिका, सुलभ शुल्क यस शैक्षिक संस्थाका विशेषताहरू हुन्। अत्याधुनिक सूचना तथा प्रविधिको प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै अगाडि बढेको छ यस लोयल्टी एकाडेमी। यस विद्यालयले विश्वमा विकसित पछिल्ला प्रविधि अपनाएर विद्यार्थीहरूलाई पढाउने गरेको छ।
जसले गर्दा यस विद्यालयबाट उत्पादित जनशक्ति संसारका कुनै पनि देशमा प्रतिस्पर्धा गर्न सक्षम छन्। यस बारेमा थप प्रकाश पार्दै यस लोयल्टी एकाडेमीका प्रिन्सिपल।
हाम्रो यहाँबाट पढेर गएका विद्यार्थीहरूको रिजल्ट अति राम्रो भएकोले गर्दाखेरि र उच्च शिक्षामा त्यही उपलब्धि भएकोले गर्दाखेरि अहिले हाम्रो बच्चाहरू चाहिँ कतिजना चाहिँ डक्टरै निस्किसकेको छ, कतिजना अझै एमबिबिएस पढ्दैछ। हालसालकै कुरा गर्नुहुन्छ भने एकजना यहीँको विद्यार्थी सम्भवतः ऊ बोर्ड थर्ड आएको हुनुपर्छ, he was SLC ब्याचमा होइन। अनि उनी चाहिँ अहिले अमेरिकामा पुगेर एउटा के university, let me think, I forgot the name of university, त्यो युनिभर्सिटीमा टप पोजिसन गएको भएर अहिले उता अमेरिकामै यति राम्रो गरेको छ कि त्यो कुहिरेहरूको अथवा भनौँ न यो अमेरिकनहरूलाई पढ्नुमा जितेर पुरै त्यहाँ पनि स्कलरसिप भएर चाहिँ यति प्रगति गरिरहेको छ। अस्ति मात्रमा आएको थियो, भेटेको थियो मलाई। अनि यति राम्रो गरेको छ, यति राम्रो गरेको छ कि उसले अब कहिलेकाहीँ त्यो अमेरिकनहरू पनि यहाँ कस्तो नेपालमा एजुकेसन हब बनाउनु सकिन्छ भन्ने विचारले गर्दाखेरि त्यो अमेरिकन पनि आउने भएको छ, आउँदैछन्, चाँडै आउँछन् होला, मलाई खबर त्यो आएको छ। र उसले त त्यहाँ त साँच्चै नै लिडिङ अग्रिम भूमिका चाहिँ निभाइसकेको छ। यस्ताहरू कैयौँ छन् हगि, कोही अस्ट्रेलियामा पुगे, धेरै राम्रो छ, कोही यहाँ पनि अब एमबिबिएस पढिरहेका छन्। त्यसले गर्दाखेरि अब कोही त डक्टरै भइसके। मलाई लाग्छ I mean 99.9% are all doing good in higher education and some of them have been well settled either in both in Nepal as well as in the abroad.
यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू र अभिभावकहरूको सुविधाका लागि यस विद्यालयले विभिन्न अत्याधुनिक प्रविधिको प्रबन्ध गर्दै आएको छ। स्मार्ट बोर्ड तथा मल्टिमिडियाको माध्यमबाट कक्षाहरू आवश्यकता बमोजिम सञ्चालनमा ल्याउने गरेको छ यस विद्यालयले। घरमा बसी बसी अभिभावकहरूले आफ्ना बालबालिकाहरूको पठन पाठन लगायतका गतिविधि हेर्नको लागि अत्याधुनिक प्रविधिको समेत व्यवस्था गरेको छ यस विद्यालयले।
हामीले यो टिसिपी the connect plus भन्छ, घरमै बसी बसी प्यारेन्ट्सहरूले आफ्नो छोराछोरी स्कुल गएको छ छैन, आफ्नो छोराछोरी स्कुलमा कति पढेको छ, आफ्नो छोराछोरीले होमवर्क कति गरेको छ, क्लासवर्क कति गरेको छ, या क्लासमा कतिको तनमन दिइरहेको छ, त्यो सबै हामीले चाहिँ यो टिसिपी the connect plus सञ्चालन गरेर यो यहाँबाट पठाउँछौँ अभिभावकलाई। अभिभावकले एउटा साधारण मोबाइल खोलेर पनि सबै त्यो हेर्न सक्छन्। र यहाँसम्म कि बच्चाहरूले अब कहिलेकाहीँ बस कहाँ पुग्यो, बच्चाहरू कहाँ पुगे, त्योसम्म प्राप्त हुन्छ। अब यस साइडदेखि सायद योदेखि बाहेक हामीले अहिले चाइनिज क्लास पनि अब हुन त अरू स्कुलमा पनि लगेर आएका छौँ। यहाँ अलिकति विशिष्ट किसिमको चाइनिज क्लास पनि भइरहेको छ। त्यसैले गर्दाखेरि हामीले जेसुकै भने पनि लोयल्टी एकाडेमीले चाहिँ हाम्रो बच्चाहरू विद्यार्थीहरू आजको 15 वर्षपछि चाहिँ अथवा आजको 10 वर्षपछि, 10 र 15 वर्षको बिचमा अथवा 10 र 15 वर्षभित्रमा के अरू मुलुकको अरू भागमा पनि बराबर काँधमा काँध मिलाएर काम गर्न सक्छन्, वा त्यतिखेर हाम्रो नेपालको पढाइ पनि विकास भएर विकसित भएर अगाडि अगाडि गइरहेको हुन्छ, त्यतिखेर त्यो चाहिँ हामीले अहिले नै समात्ने कोसिस गरेको छौँ। That's why I tell also What we loyals of Loyalty are trying to do is that what the nation demands in future. Not only that, if I tell very frankly, what other things tomorrow that we think today. So we do so, and यस कारणले गर्दाखेरि हामीले वर्तमान त छँदैछ, वर्तमान र भविष्यको निम्ति हामीले बच्चाहरूलाई उत्पादन गरिरहेको छौँ।
यस विद्यालयले अध्ययन सँगसँगै विद्यार्थीहरूको मानसिक, बौद्धिक र शारीरिक विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू समेत सञ्चालन गर्दै आइरहेको छ। विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गराई व्यक्तिगत विकास गराउन यस विद्यालय लागेको छ। यस विद्यालयले विद्यार्थीहरूको मनोविज्ञानमा आधारित भएर उनीहरूको क्षमतालाई पहिचान गर्दै त्यसै अनुरूप आवश्यक सिकाइलाई प्रोत्साहित गर्दै आएको छ।
अहिलेको समयमा हामीले चाहिँ यस लोयल्टी विद्यालयले चाहिँ समय सापेक्ष शिक्षा दिने प्रयास गरिरहेछौँ। अहिलेको सन्दर्भमा भन्ने हो भने शिक्षा एजुकेसन चाहिँ कस्तो प्रकारको हुनुपर्छ भने पढाइका साथसाथै उनीहरूको चौतर्फी विकासको लागि, सर्वाङ्गीण विकासको लागि चाहिँ त्यस्तो विकास हुने चाहिँ एजुकेसन शिक्षा दिनुपर्छ जस्तो लाग्छ। जस्तै प्र्याक्टिकल व्यावहारिक विषयदेखि लिएर उनीहरूको विभिन्न चौतर्फी विकासको लागि क्रियात्मक विषयहरूको लागि पढाइलाई मात्रै फोकस नगरेर एक्स्ट्रा एक्टिभिटिज अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले चाहिँ त्यस्तो प्रकारको शिक्षा दिने प्रयास गरिरहेछौँ। म उहाँहरूलाई के भन्छु भने बच्चा स्कुलको मात्रै भर पर्नुभन्दा पनि घरको वातावरणमा पनि अलिकति अभिभावकहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। मेरो बच्चा के गरिरहेछ होइन, कुन बेला स्कुल पुग्छ र कुन बेला स्कुलबाट छुट्टी भएर चाहिँ घर आउनुपर्ने होइन, छुट्टीमा कस्तो प्रकारको अभिभावकहरूले चाहिँ उनीहरूलाई कस्तो वातावरणमा चाहिँ दिनुपर्ने, कस्तो काउन्सिलिङ गर्नुपर्ने होइन, उहाँहरूको पनि हात हुन्छ। यिनै घरको वातावरण, स्कुलको वातावरण र टिचरहरूले दिने एजुकेसनमा यी त्रिकोणात्मक कुराहरूलाई मेल खायो भने मात्रै त्यो बच्चा एउटा राम्रो भएर चाहिँ निस्किन्छ जस्तो मेरो अनुभवमा चाहिँ त्यस्तो हुन्छ होइन। र अभिभावकले चाहिँ घरमा कुन बेला टिभी हेर्नु दिने होइन, अहिलेको जमाना यो मोबाइल बढी खेलाएर होइन, नेट घरमा प्रत्येक घरमा नेट हुन्छ र प्यारेन्ट्ससँग मोबाइल हुन्छ। त्यो मोबाइल चाहिँ प्यारेन्ट्स बच्चाहरूलाई कसरी उसलाई चाहिँ भुलाउने भनेर चाहिँ मोबाइल दिएर छोडिदिन्छ अनि आफू एकातिर गयो होइन। अनि मेरो बच्चाले मोबाइलमा के हेरिरहेछ, के खेलिरहेछ, कस्तो कुरा गरिरहेछ भन्ने कुरा चाहिँ ध्यान नदिने हुनाले चाहिँ त्यो टाइम चाहिँ पढ्ने टाइम चाहिँ एकदमै वेस्ट भइरहेको हुन्छ। त्यस कारणले अभिभावकलाई चाहिँ म यही तपाईँहरूको टिभीबाट चाहिँ म के भन्न चाहन्छु भने मेरो बच्चालाई कसरी चाहिँ राम्रो बनाउने, कसरी उसलाई चाहिँ अल्मल्याउने भन्दा पनि मोबाइल दिएर होइन कि कुन टाइममा मोबाइल दिने, कति के को लागि मलाई मोबाइल दिने र कति टाइममा टिभीमा राख्ने भनेर चाहिँ घरमा पनि एक प्रकारको रुटिन बनाइदिएर आफ्नो बच्चालाई रुटिनल कुरामा चाहिँ हिँड्न सिकाइयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अहिले शिक्षा क्षेत्रमा देखिएको प्रतिस्पर्धात्मक वातावरणलाई ध्यानमा राखेर यस विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गरी आफ्नो विशिष्टतालाई जीवन्त राख्दै आइरहेको छ। आफ्ना सबै शैक्षिक सेवामा गुणस्तरीयता कायम गर्दै अभिभावकहरूको लगानी र विद्यार्थीहरूको उज्जवल भविष्यको सुनिश्चितता कायम गर्न प्रतिबद्ध रहेको छ यस लोयल्टी एकाडेमी।
अनुभवी तथा दक्ष शिक्षकहरू उत्कृष्ट शैक्षिक वातावरणको संयोजनमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने उत्कृष्ट गुणस्तरको शिक्षा प्रदान गर्दै आइरहेको छ यस लोयल्टी एकाडेमीले।
4देखि चाहिँ हामीले 11 क्लास सुरु गऱ्यौँ, त्यो स्वतः अब 12 क्लासमा जान्छ। र त्यसपछि यो अहिले विद्यार्थीको चाप बढी भइरहेको छ, सङ्ख्या भर्ना हुनेको सङ्ख्या धेरै बढिरहेको छ। त्यसले गर्दाखेरि अब जुन हाम्रो स्तर छ त्यो स्तरलाई अझ माथि पुर्याउने एक नम्बर। र अघि मैले भने अब हामीले हाम्रो बच्चाहरू यस्तो तरिकाले उत्पादन गर्दैछौँ जुन चाहिँ आजको 10 वर्षपछि 15 वर्षपछि हाम्रो बच्चाहरू जहीँ पनि जुनै ठाउँमा पनि भिड्नु सक्ने, त्यो समयसँग नै भिड्नु सक्ने, त्यो समयको मागसँग लड्नु सक्ने, त्यो नै हाम्रो लक्ष्य हो। र त्यसमा I'm sure हामी सफलीभूत हुन्छौँ होला, किनकि अहिले हामीले त्यो सुरु गरिसकेका छौँ। नत्र हामी यो पुरातन शैलीमा गयो भने चाहिँ अब हाम्रो भनौँ न हाम्रो बच्चाहरूको, नानीहरूको, बाउहरूको अथवा भने स्टुडेन्ट्सको फ्युचर ब्लिक हुन्छ। And we will be responsible for that. That's why to cope with the time and tide, so we are trying level best to make them update in the coming up within 10 or 15 years what will be the world. According to that, we are trying to make our students fit.
स्वच्छ, सफा र राम्रो कक्षा कोठा, सुन्दर तथा फराकिलो खेल मैदान छ यस विद्यालयमा। आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाएको छ यस विद्यालयले। यस विद्यालयको पठन पाठनप्रति विद्यार्थीहरू निकै प्रभावित छन्। यस विद्यालयको शिक्षण विधि, सेवा सुविधा लगायतमा यस लोयल्टी एकाडेमीमा अध्ययन गर्दै आइरहेका विद्यार्थीहरू सन्तुष्ट छन्।
Loyalty Academy is a A-graded school and I am proud to be a part of family, Loyalty family. हाम्रो स्कुलले एभ्री फेसिलिटीहरू प्रोभाइड गर्छ। Our school used to take us in different programs. हामी इन्टर स्कुल प्रोग्राम्सहरूमा धेरै जाने गर्दछौँ। हाम्रो इसे एक्टिभिटिजहरू पनि धेरै नै हुने गर्दछ। इसे एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हाम्रो सबै स्टुडेन्ट्सहरू नम्बर 1 नै रहेका छन्।
अब हाम्रो स्कुलले अब पढाइमा मात्रै नभएर साथसाथै क्रियाकलापतिर पनि ध्यान दिन्छन्। अब यहाँ चाहिँ धेरै क्रियाकलापहरू छन्, जस्तै बास्केटबल, फुटबल अनि टेबल टेनिस अनि म्युजिक ऊ पनि हुन्छ।
हाम्रो स्कुलमा विशेष कुरा भनेको यहाँ अब शिक्षकहरूले पढाउने शैली निकै भिन्न छ। और हाम्रो स्कुलमा चाहिँ होमली इन्भाइरोमेन्टमा पढाउनुहुन्छ। शिक्षकहरूले विद्यार्थीलाई परीक्षामा अङ्क ल्याउनेको हिसाबले नपढाई विद्यार्थीहरूले त्यो कुरा बुझोस् भन्ने हिसाबले पढाउनुहुन्छ, जुन कुराले हाम्रो भविष्यमा नि निकै ठुलो भूमिका खेलिरहेको हुन्छ।
हाम्रो स्कुल चाहिँ कस्तो खालके छ भन्दाखेरि यो पढाइमै मात्र अब कतिपय प्रायः जस्तो स्कुलहरू हुन्छ होइन, जहाँ चाहिँ अब पढाइमै मात्र गरिरहने होइन, जे पनि अब पढ्नै मात्र। तर हाम्रो स्कुल चाहिँ कस्तो छ भने पढाइभन्दा पनि पढाइ साथसाथै खेलकुदतिर पनि सँगै सँगै लान खोज्ने खालके छ क्या। अनि अब हामीलाई पढाइमा मात्र इन्टेलिजेन्ट भएर पनि हुँदैन, पछि केही गरी काम गर्नु पऱ्यो डिफ्रेन्ट सेक्टर्समा गएर।
तपाईँले बिए पास गर्नुभएको छ, मास्टर पास गर्नुभएको छ, तर तपाईँसँग कुनै स्किल्स छैन, त्यो पढेको कुनै काम लाग्दैन। त्यसैले हामीले अहिले पढ्नुभन्दा पनि साथसाथै खेलकुद र अन्य क्रियाकलापहरूलाई पनि महत्त्व दिनुपर्छ र हाम्रो स्कुलले हामीलाई एकदम सहयोग गरिरहेछ त्यसको लागि, र यसको लागि म आफ्नै स्कुललाई हृदयबाट एकदमै धन्यवाद भन्न चाहन्छु।
यस विद्यालयले आज विद्यार्थी तथा अभिभावकको विश्वास आर्जन गरेर शिक्षाको जगलाई बलियो र भरपर्दो बनाउँदै अगाडि बढेको छ। असल, सक्षम र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा प्रदान गरिरहेका कारण यस शिक्षण संस्थाप्रति विद्यार्थी तथा अभिभावकहरू निकै आकर्षित छन्।
बच्चाहरू पढुन्, देश पुरा हाँक्न सकुन्, हाम्रोभन्दा राम्ररी गर्न सकुन्, हामीले जे पढाइरहेका छौँ पछि टिचरै बनेर आउँछ भने पनि त्योभन्दा राम्रो पढाउन सकुन्, प्रिन्सिपल भएर आउँछ भने त्योभन्दा राम्ररी स्कुलहरू सञ्चालन गर्न सकुन्। त्यति नै त हो कि अरू के छ र। तरै पनि मैले चाहिँ यो स्कुलमा अत्यन्तै राम्रो भविष्य देखेको छु। अब म व्यक्तिगत मेरो म कोही पनि होइन, तर स्कुल संस्था विशेष गरिकन I'm still what to say very grateful to the vision and the dream of our founder, both founder chairman and founder director, because they are a couple, they are husband and wife, so they are doing a lot of effort to do it. We are only machinery, so we do hope that we have a very bright future. That much I can say.
शिक्षाको गुणस्तरलाई कायम राख्दै अभिभावकहरूको मन जित्न सफल भएको छ यस लोयल्टी एकाडेमी। आगामी दिनमा यस लोयल्टी एकाडेमीले शैक्षिक विकासमा योगदान दिई अझ उन्नतिको शिखर चुम्दै अगाडि बढोस्।